हामी तुरासाह शब्दमा छौँ। तुरासाह, तुरासाह अर्थात् इन्द्र भगवान है, स्वर्गको राजा इन्द्र। तुरासाह शब्ददेखि सु आयो, तुरासाह सु, सुको त हलुअभ्यलोप गर्दा भइगयो। तुरासाह भएपछि होडह भन्ने सूत्रले होडह भन्ने सूत्र लाग्यो र तुरा साढ ढत्व भयो, झलाम दशन्त लगाऊ, तुरा साढ भयो। तुरासाढ भएपछि सूत्र आयो सहे साडह सह, साठ रूपस्य साठ रूपमा भएको सहे सह धातुको सस्य दन्त्य सकारको स्थानमा मूर्धन्यादेशः, मूर्धा स्थानीय आदेश होस् भनेको हुनाले मूर्धा स्थानीय ऋतु र सा मूर्धा सबै प्राप्त भयो र आन्तरतम्या तुरासाढ, यसरी मूर्धन्य सकार आदेश हुन्छ र मूर्धन्य सकार आदेश भएपछि वावसाने लगाएर तुरासाट तुरासाड यसरी हामी रूप बनाउँछौँ। तुरासाट टकारान्त र जस्तो भएको पक्षमा तुरासाट। अगाडि त केही छैन, तुरा साहौ मिलाउनु मात्र छ, दन्त्य सकारान्त छ यहाँ। तुरा साहौ तुरा साह जसको मिलाउनु मात्र हो। तुरा साहम यहाँ पनि केही छैन, तुरा साहम यहाँ तद्वत, यहाँ पनि तद्वत। तुरासाहदेखि अब टा, टाको आ, तुरा साहा। तुरासाह शब्ददेखि तुरासाह शब्ददेखि भ्याम है, तुरासाहदेखि भ्याम आउँदा होडह भन्ने सूत्रले ढत्व गर्दाखेरि सिधै बनिजान्छ, त्यत्रो गर्नु पर्दैन। तुरासाह शब्ददेखि जब भ्याम आयो, भ्याम आयो त यहाँनिर होडह भन्ने सूत्रले तुरासाढ भइहाल्यो, अनि झलाम जसन्तले ड गर्दा तुरासाढ भ्याम, तुरा साढ तुरा। अब साढ भएपछि चाहिँ फेरि सहे साढ सह पनि लाउनु पर्यो र तुरा साढ भ्याम, यहाँ साढ भयो, साढ भएपछि तुरा साढ भ्याम। अब तुरा तुरा साढ तुरा साढ फिही, यहाँ केही छैन, अजादि भएको हुनाले तुरा साहे, तुरा साढ भ्याम तुरा, यहाँ यस्तो अब फेरि साढ भयो मूर्धन्य स साढ भ्यः तुरा साढ भ्यः। अगाडि तुरा यो आदेश हुँदैन, तुरा साह, यहाँ तुरा साढ भ्याम, यहाँ तुरा साढ भ्यः, तुरा साह तुरा साहो हो, तुरा साहो हो। अब यहाँ आम आएको हुनाले गर्दाखेरि तुरा सा हाम, आम छ नि त, तुरा साहाम। अगाडि तुरा तुरा साही, तुरा साही ह्रस्व, तुरा साहो हो, तुरा साटत्सु तुरा साटसु भइहाल्छ, यहाँ मैले बनाइराखिनँ। तुरा साटसु एउटा रूप यो भयो, डसी रूप लागेको पक्षमा नलागेको पक्षमा तुरा साटसु, त्यो डसी रूपले विकल्पले भएको हुनाले तुरासाटसु। रूप चलाउँ, तुरासाट तुरासाट तुरासाहौ तुरासाह तुरासाहम तुरासाहौ तुरासाह तुरासाहा तुरासाढभ्याम तुरासाढभिः तुरासाहे तुरासाढभ्याम तुरासाढभ्यः तुरासाह तुरासाढभ्याम तुरासाढभ्यः तुरासाह तुरासाहोः तुरासाहाम तुरासाही तुरासाहोः तुरासाटत्सु तुरासाट्सु। हे तुरासाट, हे तुरासाट, हे तुरासाहो, हे तुरासाह। एउटा इन्द्रको नाम हो र तुरासाट यसरी बन्दछ। इन्द्र स्वर्गको राजा इन्द्रको नाम तुरासाट भएको हुनाले यसरी।
शब्द बन्दछ। अब यसरी हाम्रो हकारान्त शब्द यहाँनिर समाप्त हुन्छ र अगाडि सूत्र छ दिव औत भनेर, दिव औत। ह अब हाम्रो हकारान्त सकिएपछि हयवरट, ह य व रट हुँदा अब यकारान्त, हकारदेखि पछि के आयो? यकार आयो, तर यकारान्त शब्द लघुसिद्धान्त कौमुदीमा उल्लेख छैन र वकारान्तमा पनि हो। हाम्रो के छ? सुदेव शब्द छ, शब्द छ सुदेव। 9मा हेरौँ त, शोभनाद्यौः यस्मिन् दिवसे, जुन दिनमा दिन राम्रो छ त्यसलाई भनिन्छ सुदिव, सुद्यौः है। जुन दिन राम्रो भएको, सफा उज्यालो भएको दिन, सफा भन्नाले मौसम राम्रो भएको दिन। सुदिव शब्ददेखि के आयो? सु आयो, सुदेव सु, सुदेव सु भए पश्चात सूत्र आयो दिव औत। दिवः षष्ठीको एक वचन, औ प्रथमाको एक वचन। दिव इति, दिव इति प्रातिपदिकस्य, दिव यो प्रातिपदिकको औत स्यात्, औ आदेश हुन्छ। कहिले भन्दा सौ सुपर भएमा। हाम्रो सुदिव प्रातिपदिक छ भनेपछि यसलाई के हुन्छ? अब अन्त्यस्य लगाएर सुको सु छ, दिको दि, वको ठाउँमा के भयो? औत भयो। औतको तकार उच्चारणार्थ छ, त्यस कारणले गर्दाखेरि औतको तकार उच्चारण हुनाले गयो सुदी औ स छ। अब यहाँनिर हामीले इको यणचिलो यण गऱ्यौँ भने सु इको यणचिलो यण गर्ने हो भने बनिजान्छ। यहाँ त्यस्तो केही छैन यहाँ झमेला। शुद्ध भयो, इकारको ठाउँमा य, औमा मिसाइदिने यौ, सको रु, अब यहाँ सबैलाई मिलाएर सुद्यौहु, यसरी हाम्रो रूप बन्दछ। सु राम्रो दिन भन्नलाई हामी के भन्छौँ? सुद्यौहु। आजको दिन कति राम्रो रहेछ भनेर भन्नलाई सुद्यौहु। अब अगाडि सुदेव शब्ददेखि औ आयो, सुदेवौ, सु दिवः, कति सजिलो छ हलन्तपुँल्लिङ्ग। अगाडि सुदिवम, सुदिवम, सुदिवको सुदिवौ, सुदिवः। अब टा आयो, टाको आ, सुदिवा। अगाडि भ्याममा अब केही कार्य छ हेरौँ। सुदिव शब्ददेखि भ्याम आयो, सुदिव भ्याम। यस्तो बेलामा सूत्र दिव औत लाग्ने भएन, किनभने त्यहाँनिर त के भनिएको छ भने सुपर भएमा भनिएको छ। अब हाम्रो यहाँ सुपर नभएको हुनाले नयाँ सूत्र आयो दिव ऊत। दिवः षष्ठ्यैकवचनान्तम, ऊत प्रथमैकवचनान्तम। दिवः दिव शब्दको अन्तादेश उकारः स्यात् पदान्ते। दिव शब्दको अन्तिमको स्थानमा अन्तादेशको रूपमा उकार आदेश होस् पदान्तमा। पदान्त हाम्रो भएको छ स्वादिष्व सर्वनाम स्थाने भन्ने सूत्रले। र अर्थ हेरौँ, दिवः दिव शब्दको अन्तादेशः उकारः स्यात्, अन्त आदेशको रूपमा उकार आदेश होस् पदान्ते पदान्तमा। त हाम्रो अन्तादेश स्वरूप उ आदेश भयो, सु दि उ, वको ठाउँमा उ, भ्यामको भ्याम। अब सुको सु, यहाँ यण भयो, सुद य उ भ्याम। अब एक चाहिँ अब वर्ण सम्मिलन गर्ने हो भने सु द र य मिल्यो द्य, द्यमा उ गयो द्युभ्याम, सुद्युभ्याम, सुद्युभ्याम, सुद्युभ्याम। अगाडि केही छैन, सुद्युभिः, सुद्युभिः हो। अगाडि सबै त्यस्तै भन्छ। यहाँ सुदिवे, सुदिवे, सुद्युभ्याम, सुद्युभ्यः, सुद्युभ्यः। अगाडि सुदिवः, सुदिवः, सुद्युभ्याम, सुद्युभ्यः, सुदिवः। अब अगाडि ओस आयो, ओसको पनि केही छैन, सुदिवोः हो। अगाडि सुदिवाम, सुदिवाम, आम छ, आम भएकोले सुदिवाम। अगाडि पनि केही छैन, सुप। सुदेव शब्ददेखि सुदेव शब्ददेखि सुप, सुपको प हलन्त्यम इत्यादि। सुदेव सु भएपछि फेरि सूत्र आयो के भन्दा दिव औत त लागेन र दिव उत चाहिँ लाग्यो यहाँ, किनकि पदान्त भएको हुनाले सुदेव, दिवको उको ठाउँमा वको ठाउँमा उ, सु अनि इको यण गर्ने हो भने सु द य उ सु, वर्ण सम्मेलन गर्ने हो भने सु द्यु हो सु, यो यसलाई सत्व पनि भइहाल्छ आदेश प्रत्यय होले र सु द्यु सु, यसरी सुद्यु सु। हे सुद्यौ हे सुदिवौ हे सुदिवः, त्यसरी रूप बन्दछ। सुद्यौः सुदिवौ सुदिवः सुदिवं सुदिवौ सुदिवः सुदिवा सुदिभ्यां सुदिभिः सुदिवे सुदिभ्यां सुदिभ्यः सुदिवः सुदिभ्यां सुदिभ्यः सुदिवः सुदिवौ सुदिवां सुदिवि सुदिवोः सुद्युषु। हे सुद्यौ हे सुदिवौ हे सुदिवः। यसरी हाम्रो सुदिव शब्द बन्दछ र यसरी सजिलो प्रकारले सुदिव शब्द बनेको छ। आजको पाठ हामी यहीँ राख्छौँ। ओम।